एउटा सेक्सको विषयमा बनेको चलचित्र र अलिकति उताउलो खालको चलचित्र मात्र अगाडि बढिराखेको यहाँले पाउनु भएको थियो। तर सोच्नु होला कि एउटा ग्ल्यामर नायिकाले लेखेको चलचित्र सोबर अनि सिम्पल कसरी हुन सक्ला, यसको मस्तिष्कमा यस्तो कुरा आउँछ होला र भनेर पनि सोच।
रुँदैछन् यहाँ आमा र बाबा फर्केर आऊ भन्दै, टोलाउँदैछन् साथी र सङ्गी सुन्ने भो गाउँ भन्दै।
आउँदै गरेको विजया दशमीको शुभकामना। चलचित्र निर्जला नारी प्रधान चलचित्र भनेर हामीले भन्दै आएका छौँ र यो नारी प्रधान चलचित्र पनि हो। यहाँहरूले पहिला पहिला जति पनि मेरा चलचित्रहरू अथवा राजुजीको चलचित्रहरू हेर्दाखेरि चाहिँ एउटा सेक्सको विषयमा बनेको चलचित्र र अलिकति उताउलो खालको चलचित्र मात्र अगाडि बढिराखेको यहाँले पाउनु भएको थियो। तर निर्जला सम्पूर्ण रूपमा एउटा नारी प्रधान चलचित्र, हाम्रो गाउँको एउटा टिपिकल भाषा संस्कृतिभित्र रहेको चलचित्र हो। र यस चलचित्रमा यहाँहरूले सोच्नु होला कि एउटा ग्ल्यामर नायिकाले लेखेको चलचित्र सोबर अनि सिम्पल कसरी हुन सक्ला, यसको मस्तिष्कमा यस्तो कुरा आउँछ होला र भनेर पनि सोच्न सक्नुहुन्छ होला है। जति पनि मैले खेल खेलेँ, कथाभित्रको खेल खेलेँ, ग्ल्यामर नायिकाको रूपमा कथाभित्र आएँ, तर म मान्छे साह्रै सोझो अनि सिम्पल छु है। म बाहिर हिँड्दाखेरि त्यस्तो खालको ग्ल्यामरस अनि त्यति उताउलो खालको क्यारेक्टर म छैन। त्यही क्यारेक्टरले एउटा लेखेको कथा हो निर्जला। निर्जला सम्पूर्ण गाउँघरमा घट्ने घटना, यसलाई एकदम अहिले घटिरहने घटना पनि भन्न सकिन्छ। तपाईँहरूले गाउँमा गएर अहिले हेर्नुभयो भने यस्तो कुनै एउटा विकट गाउँ पनि छ कि जहाँ बुढा मान्छेको मृत्यु भयो भने त्यो लासलाई उठाउने व्यक्ति त्यहाँ जवान तपाईँहरूले भेटाउन सक्नुहुन्न। अहिले पनि त्यस्तो गाउँ छ। त्यस्ता कुरा सुन्दाखेरि हामीलाई एकदमै रुन मन लाग्छ। म त यो कथावस्तुको एउटा पात्र मात्र हो निर्जला, जो त्यो गाउँमा देखेको एउटा केटीको रूपमा म हजुरहरूको अगाडि आइपुगेकी छु र यो कथा लेख्नको लागि मैले धेरै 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 गाउँहरूमा सुटिङमा जाँदाको क्रममा भोगेका कुराहरू, देखेका कुराहरू र सिकेका कुराहरूलाई ल्याएर विभिन्न उपन्यास किताबहरू पढेको, रियल स्टोरीहरू पढेको कथाहरूलाई लिएर मैले निर्जला पात्रको रूपमा अगाडि बढाएकी छु। यो रियल घटना पनि भन्न मिल्छ यो स्टोरीलाई, कसैको घटनामा घटेको रियल स्टोरीमा पनि भन्न मिल्छ र कथाको टर्निङ पोइन्टमा जाँदा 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 बौद्ध धर्मसँग पनि अलिकति लिङ्क भएको छौँ है हामी। भोलि गएर चलचित्र हेरेर यहाँहरूले पनि थाहा पाइहाल्नुहुनेछ। र साथसाथै यस चलचित्रमा जसरी प्रकाश दाई आउनु भएको छ, प्रकाश दाईले यो कथावस्तु हाम्रो टिमलाई हेरेर उहाँले सिधै हामीलाई एक्सेप्ट गरिदिनु भयो एउटा निर्माताको रूपमा अगाडि आउनको लागि। दाईलाई पनि धेरै धेरै धन्यवाद। र राजुजीले अहिलेसम्म टिपिकल गाउँले स्टोरीमा जसरी काम गर्ने उहाँले अगाडि गर्नु भएको थिएन होला, उहाँलाई पनि खुसी लागेको थियो यो स्टोरीमा काम गरौँ भन्दाखेरि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण कलाकारहरूलाई जसले चाहिँ मेरो कथामा आएर स्वीकारेर उहाँहरूले कथामा जस्तो रोल छ, जस्तो क्यारेक्टर छ त्यसमा बगेर उहाँहरूले काम गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकारहरूलाई। र चलचित्र निर्जला सम्पूर्ण रूपमा नारी प्रधान चलचित्र, निर्जलाको मेन क्यारेक्टर निर्जला क्यारेक्टरमा म अगाडि देखा परेकी छु यहाँहरूको अगाडि। र चलचित्र असोज 19 गते आउँदैछ, अल नेपाल हलमा लाग्दैछ। नारी प्रधान चलचित्र दसैँको सेरोफेरोमा आउँदैछ, किनकि यसभित्र दसैँको स्टोरी फिल्मभित्र नै एकदमै इम्पोर्टेन्ट भएको हुनाले गीत पनि दसैँको छ र दसैँकै सेरोफेरोमा कथावस्तु भएको कारणले हामीले यो चलचित्रलाई पनि दसैँमा नै अगाडि ल्याउँदैछौँ हलमा। हस् त, धन्यवाद।
र चलचित्र निर्जला 19 गते आउँदैछ, यो पब्लिसिटी पनि अलिकति छिटो गरौँ न, एक हप्ता अगाडि जाउँ न भनेर मैले मेरा यो निर्जला चलचित्रका निर्माता निर्देशक सबैजनासँग सल्लाह पनि गरेको हुँ मैले। अनि उहाँहरूले पटक पटक कहिले 18 कहिले 22 भन्दै हुनुहुन्थ्यो, तर चाहिँ पनि आज आएर 4 गतेका दिनमा चाहिँ कार्यक्रम चलचित्र निर्जलाको चाहिँ जुन पब्लिसिटीको कुरा आयो, प्रचार प्रसारको, र जति पनि यहाँ मिडियादेखि आउनुभएको छ, निर्जलाको लागि सपोर्ट गर्न आउनुभएको छ, सपोर्ट गरिदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद। त्यसमा पनि मेरो निर्माताको कुरा काटे पनि निर्देशकको कुरा काटे पनि चलचित्र राम्रो बनाइदिनु भएको छ।
र त्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र चलचित्र ढिलै भए पनि राम्रोसँग प्रचार प्रसार होस् भन्ने हाम्रो चाहना हो। कलाकारको चाहिँ के हुन्छ भने चलचित्र भनेको खेती हो। असारमा धान रोपेपछि मङ्सिरमा धान फल्यो भने भात खान पाइयो, असारमा चाहिँ वर्षा भएन भनेदेखि मङ्सिरमा धान खान पाइएन। यो वर्षे खेती हो र यो खेतीलाई जोगाउन अति आवश्यक ठान्छु म। र चलचित्र निर्जलाबाट मैले ठुलो अपेक्षा लिएको छु। म एउटा व्यक्तिलाई दुईटा चरित्रमा काम गर्ने मौका दिनुभएको छ, सम्पूर्ण निर्जला परिवारलाई धन्यवाद पनि भन्छु। र चलचित्र निर्जलामा काम गर्नुहुने सम्पूर्ण व्यक्तिहरूले पनि धेरै मेहनत गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। चलचित्र निर्जला एउटा परिवर्तन खोजेको पात्र हो समग्रमा। सर्टकटमा भन्नुपर्दाखेरि अब यहाँ निर्देशकले भन्नु होला, निर्माताले भन्नु होला, हाम्रो नायिकाले भन्नु होला, अन्य कलाकारले भन्नु होला, चलचित्र निर्जला भनेको चाहिँ नि जीवन कसरी जिउने र एउटा परिवर्तन कसरी हुन्छ मान्छे भन्ने एउटा चाहिँ नि आफ्नो जीवनको यात्रामा एउटा पथमा हिँडेको व्यक्तिले बिताएको जीवन चलचित्र निर्जला। यति नै भन्दै फेरि पनि अन्तमा भन्छु, म ढिलो आएँ, त्यसको लागि क्षमा माग्दै यहाँहरू सामु यो माइक उहाँलाई जिम्मा लगाउँछु। धन्यवाद।
त्यही स्टोरी छ लगभग होइन, त्यही हिसाबले हामीले यो चलचित्र सुरु गरेका हौँ। पुसमा सुटिङ गऱ्यौँ, गर्दा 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 एक वर्षै अर्को पुस आउने बेला भयो, दसैँको लागि दसैँको गीत सहित सुटिङ गरेका थियौँ। र यो चलचित्र एउटा गाउँमा घटेको एउटा घटनालाई एउटा निर्जला भन्ने क्यारेक्टरले चाहिँ एउटा न्याय गर्छ, त्यो एउटा फ्यामिली चलचित्र हो। र पहिलाको चलचित्रभन्दा यो अलिकति फरक त छँदैछ गाउँले परिवेश भएको भएर, र मैले अलिकति मेहनत पनि गर्न पाएको छु सबै चिजमा। त्यसको लागि होल टिम लगायत हाम्रा निर्माता नायिकादेखि लिएर सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अब अरू भन्नुभन्दा पहिला त अब यो चलचित्र हेरिसके पछाडि तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ, त्यही धन्यवाद।
अलिकति दसैँको हजुरलाई दसैँ पनि आउन लागिसक्यो, मेरो तर्फबाट त अहिलेदेखि शुभकामना हजुरहरूलाई है। रोँदैछन् यहाँ आमा र बाबा फर्केर आऊ भन्दै, टोलाउँदैछन् साथी र सङ्गी सुन्ने भो गाउँ भन्दै। यो पालि हामी परदेशी भयौँ, अर्को साल फर्की आउला। आमा र बाबा साथी र भाइ मिलेर दसैँ मनाउला।